हेलो एभ्रिबडी, अब आज हामी चाहिँ इसेवाको सिस्टम आर्किटेक्चरको बारेमा पढ्ने। अब इसेवा चाहिँ के हो भने मोबाइल पेमेन्टको चाहिँ वालेट जस्तै हो। इसेवाबाट चाहिँ पैसा पठाउने गर्न सकिन्छ एउटा डिभाइसबाट अर्को डिभाइसमा। ब्याङ्कहरूबाट चाहिँ इसेवामा पैसा वालेटमा चाहिँ लोड गरेर, जसरी हामीले एटिएमबाट पैसा निकालेर वालेटमा हाल्छौँ नि, हाम्रो वालेटमा हालेर खर्च गरेर चाहिँ इसेवाबाटमा पैसा हालेर चाहिँ खर्च गर्नुहुन्छ। इसेवा कसरी काम गर्छ त भन्दा स्टार्ट गरौँ मोबाइल डिभाइसबाट, होइन। ए यो चाहिँ मोबाइल डिभाइस भयो। योसँग यसको नाम चाहिँ ए छ अरे, यससँग 1000 रुपियाँ छ अरे। यसले चाहिँ बीलाई चाहिँ 500 रुपियाँ पठाइदिए भनेर क्या, यसले बीलाई 500 रुपियाँ पठाइदिनु पऱ्यो अरे। अब कसरी काम गर्छ भने एउटा तपाईँको कनेक्टेड छ अरे नेटसँग, होइन, इन्टरनेटसँग कनेक्टेड छ अरे। इन्टरनेटसँग कनेक्टेड छ भने डाइरेक्ट अब यहाँबाट यसले म 500 रुपियाँ पठाइदिन्छु भन्यो भने एसँग त पहिला 1000 रुपियाँ छ, होइन, 1000 रुपियाँ छ। अब के हुन्छ, एको नयाँ ब्यालेन्स ए माइनस 500 हुन्छ, होइन। भनेपछि एसँग अब 500 रुपियाँ बच्नु पऱ्यो। अब यो यता चाहिँ के हुन्छ भने सेकेन्डमा बीसँग चाहिँ 500 रुपियाँ थियो भने अब बीसँग 500 प्लस 500, बीसँग फाइनली 1000 रुपियाँ हुनु पऱ्यो। यताको 500 गएर यता बी एको वालेटमा भएको 500 बीको वालेटमा जानु पऱ्यो। यो कसरी हुन्छ त भन्दा अब बीलाई हामीले अरू जे पनि मान्न सकिन्छ, नेपाली इलेक्ट्रिसिटी अथोरिटी मान्न सकिन्छ, टेलिफोन मान्न सकिन्छ, होइन, एडिएसएलको बिल तिर्ने, वर्ल्डलिङ्कको जे पनि मान्न सकिन्छ, होइन। ए चाहिँ अब पेमेन्ट गर्ने मान्छे भयो। अब यसले चाहिँ पैसा यहाँ एमा आफ्नो वालेटमा कहाँबाट लोड गर्छ भन्दा ब्याङ्कबाट, होइन। यहाँ ब्याङ्क छ, ब्याङ्कबाट लोड गर्ने हो पैसा चाहिँ। अनि कसरी काम गर्छ भन्दा अब मैले बीमा पैसा पठाइदिनु पऱ्यो भने सुरु हुन्छ यहाँबाट। मैले ट्रान्जेक्सन गरेँ, होइन, पिन सिन हानेँ अनि 500 रुपियाँ यसकोमा पठाइदिएँ भनेर मैले भनेपछि के हुन्छ, नेक्स्ट फर्स्ट स्टेपमा सेक्युरिटी राउटर हुन्छ। यसको काम चाहिँ के हो भने कनेक्सन टाइमर र सेक्युरिटी फायरवाल हुन्छ यहाँ चाहिँ दुईवटा। त्यो भने चाहिँ कस्तो हुन्छ भने धेरै टाइमसँग रिक्वेस्ट आयो भने रिक्वेस्ट फेरि रिन्यू गराउँछ यसले चाहिँ कनेक्सन टाइमर। र सेक्युरिटी फायरवालको काम चाहिँ के भने मोबाइल एपहरू मोडिफाई भएको हुनसक्छ, होइन, मोडिफाई भएको अथवा केही मेलिसियस चिज गर्नुको लागि राखेको हुनसक्छ, तिनीहरू चेक गर्ने हो। र यदि फिल्टर गरिदिन्छ, फिल्टर र ब्लक गर्ने काम गरिदिन्छ। यस्तो त्यस्तो भएको रहेछ भने चाहिँ सेक्युरिटी राउटरको काम। अनि मेन चाहिँ यहाँ हुन्छ, सबै कामहरू चाहिँ यहाँ हुन्छ इसेवाको, त्यो हामीले नदेख्ने चिजहरू चाहिँ। अनि के हुन्छ यहाँ, अब यहाँ के के कामहरू हुन्छ भने सेन्ड, रिसिभ, डिपोजिट। डिपोजिट चाहिँ कसरी हुन्छ, ब्याङ्कबाट आएको पैसा चाहिँ यहाँ वालेटमा डिपोजिट हुन्छ। सेन्ड र रिसिभ फङ्सनहरूमा चाहिँ के हुन्छ भने अब मैले यता पठाएँ भने सेन्ड फङ्सन इन्भोक हुन्छ, अनि यसकोमा चाहिँ रिसिभ फङ्सन इन्भोक हुन्छ। अब हरेकको आफ्नै एउटा आइडी हुन्छ, इसेवामा चाहिँ नम्बर हुन्छ, होइन, जेरो ब्ला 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 ब्ला। इसेवाको चाहिँ आइडी भनेको चाहिँ इसेवामा चाहिँ मान्छेको आफ्नो फोन नम्बर चाहिँ उसको आइडी भयो। अनि पछि यसले के गर्छ, आइडी र कोड म्याच गर्छ, मान्छेको आइडी र मान्छेको त्यो ट्रान्जेक्सन कोड म्याच गर्छ। अनि उसको वालेटमा कति छ क्यास चेक गर्छ र यदि उसँग उसले 1000 मात्र ब्यालेन्स छ, 10,000 बढी गऱ्यो, 10,000 पठाउँछु भनेर गऱ्यो भने यसले रिजेक्ट गरिदिन्छ र यहाँ चाहिँ इन्फर्मेसन आउँछ। तर हाम्रो 1000 छ, 500 पठाएको छ भनेपछि यो एक्सेप्ट हुन्छ। भनेपछि आइडी र कोड म्याच गरेपछि यसले यहाँ चाहिँ सेन्ड भन्ने फङ्सन इन्भोक गर्छ र यता ब्यालेन्स चेक गरेपछि अब नेक्स्ट काम यो स्टेपबाट बीमा पैसा पठाउने काम हो नि। अब यसरी नै यता चाहिँ अब बीको लागि चाहिँ यसले रिसिभ इन्भोक गरिदिन्छ र यहाँबाट पैसा जान्छ, होइन। अब यो यसलाई एसिड प्रपर्टी भन्ने हुन्छ एउटा, यो भन्ने चाहिँ एसिड प्रपर्टी युज भएको हो, होइन। एसिड प्रपर्टी युज भयो र हाम्रो फाइनलमा के भयो, यसले पठाएको 500 रुपियाँ यहाँ बीमा गयो भनेपछि योसँग पहिला 500 थियो, यसको नयाँ ब्यालेन्स चाहिँ अब 1000 रुपियाँ हुने भयो, होइन। अब यति भएपछि अब यो ब्याङ्क सर्भर यो लेफ्टतिरको चाहिँ के हो त भन्दाखेरि अब यसको त नयाँ ब्यालेन्स अब 500 रुपियाँ मात्रै छ, नयाँ ब्यालेन्स 500 छ भनेपछि अब उसले फेरि केही ट्रान्जेक्सन गर्न मन लाग्यो, केही चिज तिर्न मन लाग्यो, उसले चाहिँ ल वर्ल्डलिङ्कको एक वर्षको पैसा तिर्छु भनेर 16,000 18,000 कति होला, तर यहाँ त अब वालेटमा पैसा त चाहियो भनेपछि यतिखेर उसले आफ्नो ब्याङ्कबाट जुन पठाउँछ नि, यो ब्याङ्क र ई सेवाको वालेटको बिचमा भएको लिङ्कहरू हो। कसरी लिङ्क हुन्छ भने ब्याङ्कको आफ्नै सर्भरहरू हुन्छ, उनीहरूको आफ्नै प्रोटोकलहरू हुन्छ, जेसन डाटाबाट, जेसनको फर्ममा डाटाहरू आउँछ। अनि पछि यसरी नै यो प्रोसेसै ब्याङ्कमा नि यस्तै प्रोसेस हुन्छ कि आइडी चेक गर्ने, ऊ चेक गर्ने, अनि यो चेक गरेर चाहिँ यहाँ आएर चाहिँ डिपोजिट भन्ने फङ्सन इन्भोक भएर चाहिँ, डिपोजिट फङ्सन इन्भोक भएर चाहिँ यसको वालेटमा ल 20,000, 15,000 भनौँ न, 15,000 रुपियाँ चाहिँ आएर बस्छ। सो यही हो सिस्टम आर्किटेक्चर चाहिँ। के तिनवटा मेन चिज हुन्छ। एउटा चाहिँ मोबाइल एप भइहाल्यो। मोबाइल एपमा नि कति सेक्युरिटी, किनकि यो एकदम ब्याङ्कहरूको यो मनी सम्बन्धी एकदम रिलेटेड चिजहरूमा चाहिँ सेक्युरिटी चेक गर्नुपर्छ। त्यही भएर के भयो भने यहाँ मोबाइल एपमा पनि सेक्युरिटी लेभलहरू राखिरहेको हुन्छ। अनि पछि यहाँ चेक भएपछि सेक्युरिटी राउटरले चाहिँ मेन राउटरमा गएर केही नगरोस् भन्नको लागि एउटा एक्स्ट्रा राउटर हुन्छ, मतलब सिस्टम हुन्छ, यो सेक्युरिटी सिस्टम हुन्छ। यसले पुरै चेक गर्छ र त्यसपछि बल्ल अब फङ्सनहरू इन्भोक हुन्छ कि के गर्नुपर्ने भनेर। अब यहाँबाट ई सेवाबाट अब यिनीहरू मैले भने नि, यिनीहरू भएपछि यो जे पनि हुनसक्छ, इन्सुरेन्स कम्पनी हुनसक्छ होइन, ब्याङ्कै हुनसक्छ। ब्याङ्कमा डिपोजिट गराउन पनि मिल्छ है। यहाँबाट ई सेवामा अब मसँग भएको पैसा चाहिँ ब्याङ्कमा मेरो आइडीमा फिर्ता लान्छु भन्यो भने चाहिँ प्रोसेस हुन्छ, जसको थ्रु चाहिँ यहाँ जाँदैन, सरी, जसको थ्रु चाहिँ यस्तै ब्याङ्कको सर्भरमा म गयो अनि ब्याङ्कको खातामा चाहिँ फेरि डिपोजिट भयो कि हो, यस्तो गर्न पनि मिल्छ। सो ई सेवाको सिम्पल टर्ममा चाहिँ आर्किटेक्चर यही हो होइन। अब यहाँबाट स्टार्ट भयो, एबाट स्टार्ट भयो, बीमा गयो। हाम्रो इक्जाम्पलमा चाहिँ यहाँ यो भएको यिनीहरूलाई चाहिँ एसिड प्रपर्टी भन्छ, यता घट्ने यता बढ्ने। सिक्वल युज, धेरै जसो सिक्वल युज गर्छ, एसक्युएल, माइसिक्वल, सिक्वल र नो सिक्वल भन्ने हुन्छ। तर धेरै जसो यो ब्याङ्कहरूको ट्रान्जेक्सन र फाइनेन्सियल चिजहरूमा चाहिँ अहिलेसम्म चाहिँ सिक्वलै युज भएको छ, किनकि पहिल्यैदेखि युज गरिरहेको, सेक्योर पनि हुन्छ र ऊ के अरे अनप्रेडिक्टेबिलिटी चाहिँ एकदम कम हुन्छ क्या। त्यही भएर अब एबाट सुरु भयो, बीमा क्यास पुग्यो, 500 थियो योसँग, यसको नयाँ ब्यालेन्स अब 1000 रुपियाँ थियो फर्स्टमा, 500 भयो, यसको नयाँ ब्यालेन्स 1000 भयो। अनि पछि यो मेट्दिउँ होइन। अब स्टेपहरू चाहिँ यही हो। अब स्टेपहरू यसरी हेर्दा हुन्छ। फर्स्ट स्टेप यहाँ भयो, सेकेन्ड स्टेप यो जहिले यो चाहिँ एकदम स्पिडमा काम भइरहेको हुन्छ। सेकेन्ड स्टेप यो भइहाल्यो। मैले अब गएँ, के को पैसा तिर्नु, के अरे बीलाई पैसा पठा भनेर उसको ई सेवा आइडी फोन नम्बरमा मैले गरिदिएँ। यिनीहरू चेक गर्छ आइडी र उसको वालेटमा कति क्यास छ चेक गरेर ओके भएपछि चाहिँ यता फेरि यही प्रोसेसबाट यसरी रिपिट भएर उसको वालेटमा, उसको आइडीमा चाहिँ जान्छ। खास गरी पैसा जाने भने आइडीमा हो होइन, कति जान्छ उसको आइडीमा पैसा जान्छ, 500 जान्छ। अब उसको नयाँ ब्यालेन्स 1000 भयो। नयाँ ब्यालेन्स 1000 भएपछि के हुन्छ? नयाँ ब्यालेन्स 1000 भएपछि 500 रुपियाँ धनी हुन्छ कि होइन। अनि यसरी नै हो सेवामा ट्रान्जेक्सन हुने। अब सबै चिज यस्तै हो कि अब यहाँ मैले के ई सेवामा के के को पेमेन्ट मिल्छ भने त्यही इन्सुरेन्स कम्पनीहरूको तिर्नु मिल्यो, बिजुलीको तिर्नु पऱ्यो होइन, इलेक्ट्रिसिटीको तिर्नु मिल्यो, फोनको तिर्नु मिल्यो होइन, धेरै चिजहरू गर्नु मिल्छ। अब क्युआर कोड पनि यस्तै हो क्या, त्यो हरेकको क्युआर कतै देख्नुभयो र तपाईँले ई सेवाबाट क्युआरको ट्रान्जेक्सनहरू गर्नुभयो भने क्युआरमा आइडीसँग कनेक्टेड हुन्छ। अनि पछि यसले इन्भोक गर्छ र इन्भोक भएपछि यहाँबाट जसरी पेमेन्टको प्रोसेस रिपिट हुन्छ त्यसरी नै रिपिट हुन्छ। एकचोटि म यो ब्याङ्कवाला चाहिँ अलि राम्ररी बुझाइदिन्छु होइन। ब्याङ्कवाला अब मैले ब्याङ्कबाट पैसा हाल्नु पऱ्यो मेरो आइडीमा, मेरो आइडीमा पैसा हाल्नु पऱ्यो। यो चाहिँ अलि मैले थोरै नै बनाएको। ब्याङ्कबाट मेरो आइडीमा पैसा हाल्नु पऱ्यो र अब मसँग वालेटमा किन राख्ने, ब्याङ्कमा त ब्याज दिन्छ, त्यस्तो पैसा फिर्ता पनि पठाउनु मिल्छ ब्याङ्कमा। त्यसको लागि ब्याङ्कको सर्भरसँग यिनीहरूको सर्भरले डिफ्रेन्ट प्रोटोकलहरू हुन्छ, आफ्नै प्रोटोकल, त्यसबाट कनेक्ट गर्छ र प्रोटोकलबाट कनेक्ट भएपछि चाहिँ अब यहाँ उहाँ गएर डिपोजिट गरे जस्तै हो, अनि डिपोजिट भइहाल्छ। अनि यताबाट पैसा पठाउनु मिल्यो भने चाहिँ वालेटमा जान्छ। ई सेवालाई त आफ्नो वालेटमा जति धेरै पैसा भयो त्यति फाइदा हो होइन। कस्टमरले युज गरोस् नगरोस् उनीहरूलाई बाल मतलब बाल हो। यसरी सेवाको सिम्पल आर्किटेक्चर त यही हो। एउटा चाहिँ मोबाइल डिभाइसहरू भयो उनीहरूको मेन फोकल पोइन्ट, वेब ब्राउजरको थ्रु पनि गर्नु मिल्छ।
सिम्पल यस्तै हो, लगइन गर्ने, आइडी र पासवर्ड लगइन गरेपछि सेक्युरिटी राउटर र सर्भर र मेन सर्भरको थ्रुबाट चाहिँ खास गरी यसरी कुन आइडीमा कति पैसा राख्ने भनेर चेक हुन्छ। अनि डिफ्रेन्ट लेभल अफ सेक्युरिटी हुन्छ। त्यही भएर एकदम डिफ्रेन्ट यही हो, एकदम सिम्पल टर्म्समा लेख्दा चाहिँ। यो हेरेर केही बुझेन भने अरू चाहिँ अर्को भिडियोमा चाहिँ अलिक डिटेल एक्सप्लेन गरिदिउँ। यो बोर्ड अलिक सानो भयो। Okay, by.